पोखरेललाई पनि भेट्न जानुहुन्छ होला।
सबैलाई सस्मित त झन् फुच्चे केटा जस्तो लाग्थ्यो, उसो पनि टन्नै रहेछ।
त्यही त नि, 25 करोडभन्दा बढीको सम्पत्ति देखाएको छ यतिखेर।
अनि
दाइ छक्कै पर्नुभयो है।
300 प्लस फिल्म खेलाए मान्छे यार, कस्तो लाइनमा लागेछ।
अनि
सरकारी जागिर खायो भए दुईचोटि पेन्सन पाइसक्थ्यो मेरो, अझ 15-16 वर्षमा पेन्सन पाक्छ क्या होइन।
हजुर हो, हो लगभग त्यही हो।
अनि बाल कलाकारको हिसाब गर्ने हो भने त म त फिल्म लाइनमा 30-35 वर्ष भइसक्यो, दुईचोटि मेरो पेन्सन पाक्दैन थियो।
हजुर हो, होइन खैर तपाईँको योगदान आफ्नो ठाउँमा छ।
ल प्रभु, म लगायत सारा जनताहरूलाई चाहिँ होइन सिकाइदिनु होला क्या यो आइडिया चाहिँ, किनभने होइन म चाहिँ होइन समृद्ध नेपाल सुखी नेपाली भएको हेर्न चाहन्छु। आइडिया नभएर न हो, तिमीलाई पनि होइन के पैसा कुनै सजिलो तरिकाले पैसा कमाउन सक्ने कुनै आइडिया तिम्रो दिमागमा नआएर हुनसक्छ नि त।
एकदमै
त्यही भएर दिनभरि क्यामेरा बोकेर कसको इन्टरभ्यू लिने भन्दै तिमी खोज्दै हिँड्नु परिरहेको छ।
हो, दौड्या दौडै छ झोला बोकेर।
तिमीहरू सबै म समेत
हो नि दाइ, बेजोग छ नि। हो नि,
नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे,
बढी इन्टरभ्यू दिने मान्छे पनि हो तपाईँ फेरि।
त्यो त संसारकै सबैभन्दा बढी इन्टरभ्यू दिने मान्छे जय किसन बस्नेत। यति इन्टरभ्यू दिएछु कि होइन बेला बेलामा त उहाँ सोमालियाबाट समेत कमेन्ट आउँछ,
सोमालियाबाट दाइ?
अफ्रिकाबाट, एक दिन त उहाँ अन्टार्क्टिकाबाट समेत आएको थियो।
ओहो,
त्यो त्यतिकै भन्दै अनि हामीलाई गाह्रो छ नि त।
ठिक छ, हो नि।
म एउटा नआँटी भन्नुपर्दा होइन 24 घन्टा हुन्छ नि दिनमा, म 20 घन्टा काम गर्छु, 20 घन्टा 21 घन्टा, म सुत्ने 3-4 घन्टा मात्रै हो।
हजुर हो, 20 घन्टासम्म खट्नुहुन्छ है।
म घरमा मान्छेले, मेरो घरको मान्छेहरूलाई मात्रै थाहा छ कि अरूले हेर्दाखेरि म घर पुगेपछि सुत्यो भन्ने हुन्छ नि।
हजुर हो।
म 3 बजे 4 बजे बिहानसम्म काम गरिरहेको हुन्छु कि।
दाइ एउटा प्रसङ्ग जोडिहालेँ मैले यहाँनिर। जस्तो यतिखेर तपाईँको चाहिँ संसद भवनमा जाँदाखेरि कतिपयले म विद्यालय जाँदैछु भनिदिने, कोही भित्र बसेर केटाकेटी टाइपबाट तपाईँको चुम्मा चाटीको दृश्यहरू पनि छर्लङ्गै देख्यौँ। यो केटाकेटीपन त अलिकति अशोभनीय भएन र?
मैले त कता त टिकटकमा एउटा कुन चाहिँ महिला सांसदले त्यहाँ देखिरहेको थिएँ, कसलाई त्यहाँ हाँसी थाहा छैन होइन।
त्यही त नि, हो नि।
फेरि आजकल त फेरि एआई भनिदिन्छन्, कुन सक्कली कुन नक्कली पनि थाहा छैन, राम्रो हो भने सक्कली, नराम्रो हो भने एआई भनिदिन्छन्।
सजिलो छ है। हो हो,
केही समय अगाडि आशिका तामाङको नि एउटा संविधानको किताब लिएर हिन्दी गीतमा टिकटक बनाएको देखाएको थिएँ, त्यो पनि पछि आएर एआई भन्ने हो होइन। शेरबहादुर देउवाको घर जलेपछि एकदम सबलाई सजिलो भएको छ कि, नराम्रो चिज आयो भने एआई,
हो नि,
राम्रो चिज आयो भने हो मै हो भन्ने त्यो आइरहेको छ होइन। त्यस्तो नगरिदिए हुन्थ्यो,
त्यही त हो।
किनभने युवा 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 भन्ने सब जनताले युवाहरूलाई धेरैलाई पठाए।
हजुर हो नि,
अब त्यो संसद भवनबाटै फलानु सांसद त फलानु सांसदसँग पहिला गयो भन्ने खबर आयो भने के गर्ने, को गइसक्यो
आइसक्यो, यहाँ आइसक्यो, एक दुईजना जोडी बाहिर आइसकेको छ। तपाईँलाई म एकछिनपछि फोटो देखाउँला, सार्वजनिक गरौँला।
त्यही त। अनि यस्तो भयो भने त आफ्नै अनुहारमा आफैले लप्पो खुवाउनु बाहेक के नै चल्छ र होइन।
त्यही त नि हो।
त्यसो नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु सांसदज्यूहरूलाई।
अब माननीय भइसक्नुभयो है।
तपाईँहरूले गर्ने त केही पनि होइन, कम्तीमा बेइज्जत नगरिदिनुहोस् देशको।
त्यही त,
तलब खानुहोस्, भत्ता खानुहोस्, ठेक्कापट्टा लिनुहोस्, के के पैसा कमाउनुहोस्, देशको बेइज्जत नगरिदिनुहोस्।
किनभने तपाईँको त्यहाँ लाइभ भइरहेको हुन्छ।
देशको लागि राम्रो नगरे पनि नराम्रो पनि नगरिदिनुहोस्, किनभने अहिले बालेन सरकारको यत्रो हाई हाई भइरहेछ, यो बेलामा त्यस्ता वालाले त्यतिकै चिजले सरकार बदनाम हुनसक्छ क्या।
पक्कै पनि हो। एकदम हो।
अस्ति जुन मन्त्रीलाई निकालिएको थियो त्यसरी त्यो सांसदलाई पनि ल्याउनु पऱ्यो क्या, निकालिदिनु पऱ्यो, त्यस्ता ठाउँमा मलाई लानु पऱ्यो।
ए हजुर हो हो हो। होइन, उहाँको श्रीमती त क्यापेबल मान्छे हो, गोल्ड मेडलिस्ट हो, मेरो योग्यतामाथि किन क्वेसन गरियो, मलाई स्पष्टीकरण दिने मौका पाइएन भन्ने खालको गुनासो गर्नुभयो नि।
कसले
उहाँ दीपक शाहको श्रीमती तपाईँको चाहिँ श्रेष्ठजी हुनुहुन्छ नि, जुनु श्रेष्ठजी, मलाई स्पष्टीकरण दिने मौका पनि दिएन, म पनि क्यापेबल मान्छे हो, गोल्ड मेडलिस्ट हो भनेर भनिराख्नु भएको छ।
स्पष्टीकरण सोध्ने ऊ सोध्ने भए त पुरानो पार्टी र यो पार्टीमा के फरक भयो र?
त्यही त हो।
जे गरेछ ठिक गरेछ, no if no but, only भ्रष्टाचारी कट।
ओहो, नयाँ डायलग ल्याउनु भयो तपाईँले आज।
कहाँ स्पष्टीकरण सोधिरहने? पहिलाका नेताहरू जस्तो भएर यति करोड हान्ने के हो, कसले के गर्छ भन्थे पहिला त।
डाइरेक्ट फायर हानिदिने
यदि उहाँ क्यापेबल हुनुहुन्थ्यो भने पहिल्यैदेखि, पहिला पनि उहाँ हुनुहुन्थ्यो अरे, मैले अलिअलि थाहा पाएअनुसार पहिला पनि हुनुहुन्थ्यो अरे त्यही ठाउँमा, अनि पछि 3-4वटा मिटिङमा नगएपछि उहाँलाई निकालेर रहेछ होइन।
है। हजुर
अनि अर्को कुरो, जब लोग्ने नै मन्त्री भएपछि उहाँ आउने भनेपछि नातापात त देखिहाल्यो नि होइन।
देखिहाल्यो, प्रष्टै हो।
रवि लामिछाने र बालेनले जुन निर्णय ल्याएको छ, ताली, म त ताली दिन चाहन्छु, यही खोज्या हो हामीले।
एकदमै हो।
अब जुन अहिलेको कुरा निस्क्यो नि त्यो कति सय रोपनी के के रोपनी मन्त्रीहरूको, यदि उनीहरूले त्यो सम्पत्तिको स्रोत देखाउन सकेन भने होइन, त्यो मन्त्रीहरूलाई नि फिर्ता बोलाउने दम राख्नुपर्छ रासोपाले।
हजुर हजुर हो।
त्यो राख्छ पनि जस्तो लाग्छ,
एकदम हो, सही कुरा हो। हो, स्रोत खुलाउन सकेन भने तपाईँले भने जस्तो साँच्चीकै होइन, सेतो धन हुनु पर्यो कि व्हाइट मनी हुनु पर्यो।
राख्नै पर्छ। अहिले मैले सुदन गुरुङजीको नाम लिँदाखेरि तिमीले भन्दा भन्ने त, यदि उहाँले आफ्नै घरबाट गल्ती गरेको छ भने उहाँले आफैले आफैलाई कारवाही गर्नु पर्यो।
एकदमै हो।
त्यो पो हो सुशासन भने। पहिला पहिलाका नेताहरू हुन्थ्यो क्या, म पहिला सानो हुँदाखेरि एकचोटि रङ्गशालामा आधी बेरी हुरी आएर कतिजना मान्छे रङ्गशालामा महिला फुटबल थियो होइन, अनि म सोभित दाईको हात समाउँदै त्यो फुटबल हेर्न पुगेको थिएँ।
ए हजुर,
हामीले टिकट नपाएर हामीले हेर्न पाएनौँ, तर हाम्रो भाग्य ठुलो रहेछ त्यो बेला। आधी हुरी आएर त्यहाँ कैयौँ सयौँ मान्छेको मृत्यु भएको थियो कि थियो।
महिला फुटबल त्यो बेलामा पनि थियो है धेरै पहिला।
हामी थानकोटबाट म चाहिँ जहिले पनि दाईको कान्छी औँला समाउँदै हिँड्थेँ होइन।
ए
मलाई अहिले पनि म एकदम स्मरण शक्ति पहिला पहिलाको चाहिँ एकदम याद आउँछ कि मलाई।
हजुर हजुर,
अनि त्यो घटनामा सयौँ मान्छेहरू मरे। त्यो बेला केशर बहादुर विष्ट भन्ने मन्त्री हुनुहुन्थ्यो, उहाँले होइन नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो कि आफूले आफूलाई कारवाही गर्नुभयो क्या।
एकदम।
त्यो आँधीबेरी त केशर बहादुर विष्टले ल्याएन होला नि त।
होइन होइन, प्राकृतिक रूपमा आएको चिज हो त्यो।
अनि त्यो बेला हामी सानो हुँदाखेरि जब यो टेलिभिजन यस्तो युट्युब कहाँको हुनु त रेडियोमा सुनेको थियौँ कि हामीले।
एकदम।
अनि फलानु मन्त्रीले त्यो बेला मलाई केशर बहादुर विष्ट भन्ने थाहा थिएन, अनि मन्त्रीले यसरी राजीनामा दियो भने अनि हाम्रो बुवा मम्मीहरू कुरा आएर सुन्थ्यौँ कि, चर्चा चला सुन्थेँ क्या।
चर्चा चल्यो त्यहाँबाट।
मान्छे भने त्यो हो नि त।
एकदम हो, जिम्मेवारी वहन गर्न सक्ने हुनु पर्यो क्या।
यदि आफ्नो गल्ती भ्रष्टाचारको विरोध गर्नको लागि बनेको सरकार, भ्रष्टाचारको विरोधमा भएको आन्दोलन जेनजी आन्दोलन, त्यसपछि बनेको यो सरकार, सेकेन्ड सरकार भन्छु यसलाई, बिचमा सुशीला कार्की सरकार नि आयो, त्यहाँ पनि कसैलाई भ्रष्टाचारीहरूलाई कारवाही भएन।
बनाएको थियो हो। हजुर हो हो।
अब यो बालेन सरकारले गरेन भने त होइन, त्यही हो जुन जोगी आयो नि काने चिरे भन्छन् सबले, हात्ती आयो हात्ती आयो फुस्सा। तर नगर्ला म त होइन, यदि मन्त्रीहरूको स्रोत खुलेन भने बालेन सरकारले कारवाही गर्छ।
एकदम हो।
र बालेन शाहको त 190 तोला सुनलाई जुन अहिले ट्रोल बनाइराखेको छ नि, त्यति हुन्छ क्या।
हजुर हो, उहाँले त सुन मान्छे बनाइदिएको छ नि त यतिखेर एआईले।
म हेरिरहेको थिएँ, मलाई विरोधीहरू नि के हो के हो क्या,
कहाँबाट खोज्छन् खोज्छन् बनाउँछन्, एआईले झन् सजिलो बनाइदिएको छ यतिखेर।
बालेन शाह जतिको मान्छेले आफ्नो बुढीलाई 190 तोला सुन दिन सक्दैन भने उसले यत्रो मेहनत गरेर के काम लाग्यो त होइन? त्यति त सक्छ क्या, त्यो ऊ जुन पोजिसनमा छ, जुन कर्म गरेर ऊ आएछ त्यति सक्छ उसले।
मजाले सकिन्छ। सुनै मात्रै ठुलो कुरो होइन, अन्य कुराहरू पनि होला।
तर एउटा सबैको सुन बढी देखेर चाहिँ यहाँ कुरा हो क्या, सुन चाँदी हिरा होइन,
त्यही त भन्दैछु। होइन, कतिपयले त विदेशसँग ऋण किन लिनु, बरु यहाँ नेताहरूसँग नै बरु ऋण लिएर देशमा लगानी गरे भए हुने रहेछ भन्ने खालको कुरा
यो कुरो चाहिँ सही उठायो, मलाई एकदम चित्त बुझ्यो।
है।
विदेशीसँग त्यो चर्को ब्याजमा किन ऋण लिनु?
त्यही त नि हो, अर्काको शरणमा शर्तमा बसेर
यो सबै मन्त्रीहरूको सुन चाँदी हिरा बेचौँ, बरु तपाईँहरू नै खानुहोस् ब्याज क्या, किन विदेशीसँग ऋण लिइरहनु?
धरौटी राखेर ल्याउँ न पैसा।
एकदम राम्रो पोइन्ट निकाल्यो अरे यो पालि वाइबाको लागि ताली,
सही कुरा हो। होइन, यहाँ ज्याक्सन भाइले चाहिँ अब उहाँले खोजेर ल्याउनु भएको हो, मैले यो कुरा राखिदिएँ हो।
ए अरूले लेखायो जसले लेखायो उसलाई ताली त्यसो भए हो त।
एकदम हो,
यो एकदम मेरो दिमागमा पनि आएको थिएन यो कुरो त, सही कुरो हो।
हजुर हो। अनि जय दाइ, जस्तो पटक पटक सामाजिक सञ्जालमा अथवा चाहिँ प्रत्यक्ष लाइभमा आएर हर्कजीले सार्वजनिक सम्पत्ति गर्नु पर्यो भने बालनजीको गृहमन्त्री सुदन गुरुङजीकोबाटै गरौँ भनेर पटक पटक भन्दै गर्दा यतिखेर उहाँहरूले गरिसक्नु भएको छ।
गर्छु हो।
अब हर्कजीको पालो पनि होला नि त। जय दाइ, के भन्नुहुन्छ तपाईँ?
हर्कजी अहिले मन्त्री बन्नु भएको छैन, सायद उहाँले देखाउनु नपर्ला,
तैपनि अब उहाँ त माननीय त बनिसक्नु भएको छ,
तर सांसदहरू पनि देखाउनु लाउनुपर्छ।
अब पालो होइन। अनि उहाँले जस्तो
हामीले भोट दिएर पठाएको सांसदहरू कति को कति पानीमा रहेछ भने त्यो पनि थाहा पाउनु
एकदम हो, त्यो पनि सही कुरा हो। जस्तो भनौँ न, उहाँले पनि तपाईँको चाहिँ विभिन्न किसिमको अभियानहरू चलाइराख्नु भएको छ होइन, त्यहाँ पनि त एउटा स्पष्टीकरणको कुराहरू आउला।
आउँछ, उठिसकेको छ नि त। उहाँले त्यो पहिला पारुहाङको
सुम्नीमा पारुहाङ हो,
सुम्नीमा पारुहाङको पारको बेलामा, अहिले झोलुङ्गे पुलको बेलामा चन्दाको धन्दा गऱ्यो भन्ने कुरा आइरहेछ होइन।
हजुर हो,
हर्क साम्पाङ जतिको मान्छेले मलाई भ्रष्टाचार गर्ला जस्तो लाग्दैन, तर त्यसको लागि चाहिँ उहाँले एउटा किताब निकालिदिनु जरुरी छ।
एकदम हो।
अहिले मैले आशिका तामाङलाई जे भने नि उहाँलाई पनि त्यही भन्छु म,
होइन, हर्कजीको पनि तपाईँको फेसबुकबाट त राम्रै कमाइ होला नि त, धेरै लासङ्ग गरे त, दुईवटा आइडी चलाउनु भएको छ, लाखौँ फलोवर्स छन्।
हुन्छ नि, किन नहुनु नि। बालेन शाहको भन्दा मेरो विचारमा 10 गुणा बढी कमाइ चाहिँ उहाँको हुन्छ सोसल साइटबाट चाहिँ।
त्यही त है, बालनजीले 2 महिनामा एउटा स्ट्याटस आउँछ।
बालेन शाहले इन्जिनियरिङ अथवा मेयर भएर कति के के कमायो मलाई थाहा छैन, तर सोसल मिडियाकै कुरा गर्नुहुन्छ भने बालेन शाहको भन्दा 10 गुणा बढी चाहिँ हर्क साम्पाङकै हुन्छ। दिनमा कतिवटा स्ट्याटस आउँछ उसो त बालेनजीको त महिनामा दुई महिनामा एउटा आउने हो।
फेरि स्ट्याटसबाट धेरै पैसा आउँछ भन्नुहुन्छ तपाईँले होइन?
हो, भिडियोभन्दा फोटोमा बढी, फोटोभन्दा बढी स्ट्याटसमा बढी।
स्ट्याटसमा। त्यही भएर पनि उहाँले चाहिँ अब रातारात मेहनत पनि गरिरहनु भएको
मैले बिहान भएर हेमराज थापाको इन्टरभ्यू हेरिरहेको थिएँ। हेमराज थापाकै रासोपाबाटै उठ्नु भएको थियो, बाजुराबाट हार्नुभयो होइन।
हार्नुभयो उहाँले
उहाँको मैले इन्टरभ्यू हेरेको थिएँ एउटा पोडकास्ट। उहाँको त सोसियल नेटवर्कबाट 1.5 लाख 2 लाख हुन्छ अरे महिनाको।
महिनामा है।
अनि
50,000 त महावीर पुनले नाचेरै कमायो भन्ने कुरा पनि आयो, रमाइलो कुरा होइन।
होला होला, यो सबै अमेरिकालाई धन्यवाद दिनुपर्छ। यो त हाम्रो देशका नेताहरूले ल्याएन नि त फेसबुक, टिकटकबाट कतिले कमाउला, चाइनाले ल्यायो नि त।
त्यही त नि हो।
यही चिज बन्द गर्न खोजेर त ढलाएन केपी शर्मा ओली होइन।
पक्कै पनि।
बुद्धि जानु पऱ्यो नि। आफूले आफ्ना गर्लफ्रेन्डहरूले गाली खायो भनेपछि नेताहरू सोसल साइटै बन्द गराइदिने। पहिला एकचोटि टिकटक बन्द गरायो, एउटा नेताको गर्लफ्रेन्डले 5 नम्बरको भकुन्डो देखाइदियो भएर बन्द गराइदियो कि। मैले त्यो बेला पनि भने,
ए भकुन्डो रिलिज भयो, त्यसपछि टिकटक बन्द
भकुन्डो रिलिज भयो, त्यसपछि टिकटक दहिन भयो।
भयो।
भकुन्डो रिलिज, टिकटक दहिन।
भकुन्डो अत्याधिक ठुलो नै थियो कि क्या लगभग होइन।
त्यो जसले ब्यान गर्नमा ठुलो हात थियो उसलाई म चिन्छु कि, म त जहिले भेट्दा नि राखिराख्दै पारिदिन्थेँ म त।
ए हजुर हजुर।
किनभने टिकटकले मलाई पनि धेरै चिज दिएछ क्या, लाखौँ मान्छेलाई दिएछ क्या।
जै त यतिखेर वैशाख 12 गते फेरि ठुलो भूकम्प आउँदैछ, सत्ता ढल्दैछ भनेर भनिराख्नु भएको छ नि, पत्याउनुहुन्छ तपाईँ?
पत्याउँदैन, के गरेर ढल्ने
होइन, नेकपा एमालेको तपाईँको चाहिँ अब महेश बस्नेत लगायतले अब फेरि आन्दोलन गर्दैछु वैशाख 12 जस्तै।
त्यो त हाम्रो केपी शर्मा ओली भित्र हुँदाको पो कुरो हो त, अहिले त बाहिर आइसक्नु भयो त। उहाँले त धन्यवाद दिनुपर्छ।
अब भनेपछि अब तपाईँको अब यो कुनै पनि हुनेवाला छैन, भुइँचालो जानेवाला छैन उसो भए।
केही भुइँचालो पनि जाँदैन, भुइँचालो त जाला राति घर घरमा, अर्कै भुइँचालो जाला।
कसरी अर्कै खानु मात्रै हलाउने खालको भन्न खोज्नुभयो क्या तपाईँले? खैर त्यो पक्कै पनि हो।
भुइँचालो त हरेक दिन गइरहेको हुन्छ नि।
खैर तपाईँको यतिखेर जस्तो भनौँ न, बालेन्द्र शाह चाहिँ इन्डियाका अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा स्वीकार गरेर भेट्न जाँदै हुनुहुन्छ। जयदेवको खबरदारी सुझाव के छ तपाईँको?
खबरदारी त म को हो र खबरदारी गर्न होइन, सुझाव त्यही हो।
सुझाव, आशा भनौँ न, तपाईँको त आशा नै भनौँ, सुझाव त सुन्ने र नसुन्ने आफ्नो ठाउँमा छ, आकाङ्क्षा।
किन नसुन्नु, बालेन शाहले मेरो हरेक इन्टरभ्यू हेर्छ, के कुरा अरे सुदन गुरुङले हेर्दो रहेछ, मलाई हामीलाई चाहिँ खबर आउँदैन।
ए हजुर, ए अस्ति आएको थियो होइन एउटा ठाउँबाट हो।
अनि सुझाव भन्दा त्यही हो, देशको गौरवको बारेमा कुरा गर्नु होला होइन, त्यही हो। अनि त्यसपछि जुन अहिले महँगाई यो बढिरहेछ होइन,
बढेछ हो, तेलको भाउ वृद्धि भएको छ।
छिमेकी राष्ट्रहरूको पनि यस्तोमा धेरै ठुलो हात रहन्छ कि, किनभने हाम्रो एकपट्टि इन्डिया एकपट्टि चाइना होइन, हाम्रो देश त होइन यत्रो संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हाम्रो एकपट्टि छ चाइना, सेकेन्ड धेरै जनसङ्ख्या भएको भारत एकपट्टि छ, त्यो बिचमा हाम्रो नेपाल छ कि।
हजुर हो हो। एकदम दक्षिण कोरिया।
हाम्रो त हरेक बच्चा जन्मिन साथ अरबपति खरबपति हुनुपर्ने थियो क्या।
एकदम
हामीले यहाँको ह्यान्डमेड सामानहरू, हाम्रो यहाँका जडीबुटीहरू, जलस्रोतहरू होइन चाइना र इन्डियालाई मात्रै सप्लाई गर्ने हो भने पनि होइन हरेक नेपाली यहाँ अरबपति खरबपति हुन्छ क्या।
एकदम हो, बन्थ्यो।
तर नेताहरूले जनता धनी हुनै दिँदैन, धनी भयो भने हाम्रो टाउकोमा टेक्छ भन्छन् रे क्या नेताहरूले।
है
गरिबै राख्नुपर्छ अरे, अशिक्षित राख्नुपर्छ अरे।
सामन्ती प्रवृत्ति अहिले पनि छ त्यसो भए।
छ पहिला पहिला राणाकालीन बेलामा पढ्न दिनुहुन्न बाटो हुन्छ भन्थ्यो अरे, अहिले पढ्न अब अहिलेको जमानामा पढ्न दिन भन्नु भएन।
त्यही त
अहिलेको शिक्षा प्रणाली हेर त, यहाँ ब्याचलर गरे मास्टर डिग्री गरे मान्छेले के चाहिँ नापेको छ यहाँ, के चाहिँ जाने
खतमै छैन त। एउटा चिठी पनि प्रष्ट रूपमा लेख्न आउँदैन।
प्र्याक्टिकल रूपमा के चाहिँ आउँछ यिनीहरूलाई? अहिलेका डिग्री गर्नेले ल मेरो अगाडि आओस् न, हाम्रो नेपाली संस्कृतिको बारेमा केही ज्ञान छैन यिनीहरूलाई, एउटा नैतिक शिक्षा थाहा छैन अहिलेका मान्छेहरूलाई, सब काट्दै लगिरहेछ क्या शिक्षामा पनि।
हजुर एकदम
हाम्रो त शिक्षा नीति नै चेन्ज गर्नुपर्छ क्या, त्यो छ।
पाठ्यक्रम चेन्ज गर्नु पर्यो हो नि,
अनि अब बालेन शाहलाई म त्यही भन्न चाहन्छु, चाइना र इन्डियाबाट हामीले चाहने हो भने धेरै ठुलो फाइदा लिन सक्छौँ कि।
लिन सकिन्छ हो
हामी दुवैजनासँग हामी लड्न भिड्न त सक्दैनौँ नि होइन।
पक्कै पनि। त्यो चाहना पनि होइन नि त, हामी शान्ति चाहन्छौँ।
हामी शान्ति क्षेत्र नेपालै हो, राजाकै बेलामा घोषणा भएको चिज अहिले आएर पो अशान्त क्षेत्र नेपाल भयो त। शान्ति क्षेत्र नेपाल हो हाम्रो होइन। इन्डिया र चाइनासँग कसरी घनिष्ठ सम्बन्ध बनाउने, त्यसलाई बढाउने, त्यहाँतिर ध्यान दिनुहोस्। र हाम्रो देशमा भएका जडीबुटी मात्र बेच्यो भने पनि होइन, हामी हरेक नेपाली जडीबुटी, जलस्रोत, पहिला पहिला हामी सानोमा पढ्दाखेरि हरियो वन नेपालको धन भन्थ्यौँ कि, तर अहिले होइन हाम्रा लाखौँ लाख अर्बौँ आउने काठहरू त्यतिकै कुहिएर खेर गइरहेछ कि, काट्न दिँदैनन् नि।
जमिन एकदम हो।
कुहिएर जान्छन् बरु।
होइन, वातावरण जोगाउने भन्छ नि त, नाटक हो, वातावरण जोगाउने हो। तर एउटा सालको रुख काट्यो भने 10वटा अर्को रोपौँ न, होइन?
रोपौँ, त्यसरी राम्रो भइहाल्छ।
हरियो वन नेपालको धन भन्थ्यो पहिला। वनमा, हाम्रो वनमा यति जडीबुटी छ कि होइन, त्यही चिजले हाम्रो धनी बनाउँछ क्या।
अनि तस्करलाई तपाईँको नियमै छैन, हामीलाई मात्रै हो नि त यो नियम त।
त्यो त त्यही त हो, वन त काटिरहेछन् नि माछी थर्नीहरूले, कहाँ मागिरहेछन्?
अनि जीव जनावरहरू तपाईँको खाएको खाएकै छन् होइन?
हरेक नेपालीलाई, हरेक नेपालीको भागमा एउटा सालको रुख भनेर छोडिदिउँ त एक वर्ष सबै लखपति भएन। तर नियम भन्दैन, एउटा रुख तिमीहरूको 10वटा अथवा 20वटा कतिवटा भन्नुहुन्छ, एउटा नियम राखेर होइन, त्यति चाहिँ तिमीहरूले रोप्नु पर्यो।
एकदम हो,
रोप्ने मात्र होइन, ठुलो नहुन्जेल सबले स्याहार सुसार गर्दैन। त्यसपछि
गरिहाल्छ नि।
20वटा रोप्यो भने पछि त 20वटा नि त ठुलो हुन्छ नि त। साल सिसौ होइन, हाम्रो वन जङ्गलमा जस्तो जडीबुटी कहाँ पाइन्छ? यार्सा गुम्बा होइन, कैयौँ छ, कैयौँ जातिका च्याउहरू पाइन्छ अरे हाम्रै देशमा, जुन किलोकै 10 लाख 12 लाख पर्छ अरे।
एकदम हो। होइन, यो सुनै सुन फल्छ भन्ने देश त अब त्यही प्रश्न देखिहाल्यो नि।
अनि जलस्रोतको सेकेन्ड धनी राष्ट्र हाम्रो, जलस्रोत नै बेचौँ न, जलस्रोतबाट के अरे बिजुली उत्पादन गरौँ, हिमालको मिनरल वाटर बेचौँ होइन।
एकदमै हो। अब माटोमा सुन फल्ने देश हो हाम्रो दाइ होइन?
अनि
पक्कै पनि माटोमा सुन होइन, यतिखेर तपाईँको सिंहदरबारको खरानीमा सुनै सुन फल्न थालिसक्यो। अचम्म कुरो यहाँनिर आएछ फेरि।
म यदि नेता भए, म यदि ठाउँमा पुगे भए म त यही गर्थेँ फेरि,
फेरि
गुन्डागर्दी, डनगिरी, भ्रष्टाचार, काला बजारियाहरूलाई घोरेर ठ्याक लाउने हो, जेलमा नि हाल्ने होइन क्या।
होइन, गृहमन्त्रीलाई धम्की आयो, पक्राउ पर्यो भन्ने कुरा सुनेको थियो, साँचो हुँदै?
को थाहा छैन। त्यसो त सुदन गुरुङलाई धम्की दिने मान्छे कोही छ भने मै ठोक्छु।
एकजना सुदन गुरुङलाई है,
उसले राम्रै काम गरिरहेको छ भने किन धम्की दिने?
सानो भाइ भन्ने पक्राउ परेको छ यतिखेर, 30 लाख रुपियाँ सुपारी दिएको भन्ने खालकोहरू आइरहेको छ।
कसको सानो भाइ?
युवराज गुरुङ भन्ने साने भाइ भन्ने रहेछ एकजना, उहाँलाई पक्राउ गरिसकेको छ यतिखेर
एउटा युवराज गुरुङ त मेरो पनि जमाना फाइट परेको थियो यार।
है।
मलाई अस्ति भन्थेँ नि त्यो के अरे सिटी सेन्टरमा,
ए बोलाएर उताबाट आउने आउने भनेर
त्यही त होइन फेरि। खै थाहा छैन मलाई फेरि।
तपाईँले त्यही भन्नुभयो होइन?
मेरो एउटा युवराज गुरुङसँग त मेरो पनि परेको थियो ग्याङ फाइट,
ए फोनमै झगडा पऱ्यो भन्नुभयो अरे होइन?
फोनमै झगडा परेर अनि सिटी सेन्टरमा बोलाएर अस्ति हामी के फिल्म हेर्न जाँदाखेरि त्यहाँको साउले नि भन्दै थियो नि त तिमीहरूको अगाडि होइन, एउटा युवराज गुरुङ त्यो हो, त्यो पनि अलि हाउ गर्ने त मान्छे हो, अब कुन चाहिँ युवराज गुरुङ हो थाहा छैन।
ए हजुर, हो हो। ए अहिले एकछिनपछि म तपाईँलाई फोटो देखाउँछु, तपाईँले चिन्नुहुन्छ होला
एउटा युवराज गुरुङको चाहिँ मैले के अरे 12-14वटा बोतल चाहिँ फुटाइदिएको थिएँ कि त्यो बेला, टाउकोमा बियरको बोतल भयो त्यो, अलि 10-12 वर्ष भयो क्या।
त्यो बेलामा है। पक्कै पनि दाइ।
त्यसरी धम्की दिनुहुन्न, किन धम्की दिनु होइन? हामीले त अनि राम्रो काम गरिरहेछ भने प्रोत्साहन दिने हो। किन सुदन गुरुङले गृहमन्त्री भएपछि राम्रै काम गरिरहेको जस्तो लाग्छ।
हजुर हजुर, हो।
रहेको कुरा यही सम्पत्ति विवरणको त्यो चाहिँ के हो, उहाँले प्रश्न पारिदिनु पर्यो।
एकदम हो हो।
किनभने पहिला शेरबहादुर देउवाको बारेमा हाम्रो युग पुरुष भरत जङ्गमजीको इन्टरभ्यू म खुब हेर्छु कि, उहाँले के भन्नुहुन्थ्यो भने धेरै इन्टरभ्यूमा भन्नुभएको छ, शेरबहादुर देउवा पहिला भरत जङ्गमको ड्राइभरसँग रुम सेयर गरेर बस्थ्यो अरे कि भोटेबालमा सुन्धारा यो धरहरा पछाडि।
ए अँ, हजुर हजुर,
अनि श्री रक्सी भन्ने त्यो बेला पाउँथ्यो कि, हामी सानो सानो थियो त्यो बेला त होइन, 5 रुपियाँ पर्थ्यो अरे कि त्यसो।
हजुर।
अनि श्री रक्सी प्याकेटमा यसो चुस्दै खान्थ्यो अरे कि।
त्यो प्लास्टिकको पोकोमा हुने होइन, पहेँलो कलरको, पहिला पहिला गाउँमा आउँथ्यो कि त्यही।
तिमीले पनि भेट्यौ? हो, मैले पनि देखाएको छु कि त्यो भन्नाले वाइवाइले पनि दिन चाहिँ खाइसकेको रहेछ।
होइन होइन, त्यो बेलामा देखिया हो।
त्यो अझ अझै म देख्दिनँ, पहिला खुब हुन्थ्यो क्या। अनि त्यही 5 रुपियाँ सिडीको पाउच चुसेर खान्थ्यो अरे क्या, त्यो हाल्ने गिलास पनि थिएन अरे क्या रुममा।
अनि
अनि साथीहरूले दिएको प्यान्ट सर्ट टी सर्ट लगाएर हिँड्थ्यो अरे होइन। भरत जङ्गमले भने उहाँको इन्टरभ्यू हेर्नु, त्यहाँ भनेको छ, उहाँहरू एकदम मिल्ने साथी पनि रहेछ।
हजुर हजुर,
त्यही शेरबहादुर देउवाको अहिले खर्बौँको सम्पत्ति कसरी भयो त?
अनि अचम्म मिराकल है, न व्यवसाय छ न के छ होइन, केही पनि छैन, अचम्म हिसाबले कमाएको छ। जहाँ जाँदै जस्तो चाहिँ यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश जारी भएर बालेन शाहको उदयपछि युवा पिँढीको राजनीतिमा सहभागिता बढ्दो देखियो भन्ने हिसाबले उहाँले नि एप्रिसिएट गर्नुभएको छ।
र ज्ञानेन्द्र शाह, म त ज्ञानेन्द्र शाह त होइन राष्ट्रपतिको ठाउँमा उहाँ नै आयो हुन्थ्यो जस्तो लाग्छ मलाई। देश बचाउने हो भने चाहिँ सबले राजा आऊ देश बचाऊ भन्छ कि, राजा कसरी आउँछ भाइ?
त्यही त हो,
म त राजा ल्याउँ देश बचाउँ भन्छु कि।
स्थान त कहीँदेखि बनाउनु पर्यो होइन, ठाउँ दिनु पर्यो उहाँलाई।
पहिला पनि राजालाई जनताहरूले लखटे होइन के, नेताहरूले केही पार्टी र केही नेताहरू मिलेर विदेशीको कुरा सुनेर हटायो के।
62-63को आन्दोलनमा खुद म पनि हिँडेको छु। त्यो राजा हटाउने आन्दोलन नै थिएन।
ए
अब अहिलेको नयाँ सरकारलाई एउटा ठुलो एउटा भार म थपिदिउँ।
भन्नुहोस् न।
त्यो बेलामा 62-63को आन्दोलनपछि होइन अल नेपाल जनताको राय बुझ्नलाई टोली खटाइएको थियो क्या।
ए अँ, भित्रभित्र।
त्यो सबले हामीले पनि त्यहाँ ऊ गरेर आफ्नो राय दिएका छौँ कि त्यहाँ। त्यो कहाँ गयो त्यो अब खोज्नु,
ए हजुर हजुर। अँ
त्यो पोको मात्रै खोल्ने हो भने होइन फेरि राजा आउँछ कि।
ए त्यस्तो छ है त्यहाँनिर।
यो सरकार यदि यो बालेन सरकार सही छ भने होइन त्यो सल्लाह सुझावको पेटिका मतपेटिका कहाँ लुकाएर राखेका छन् पुराना दलहरूले होइन, त्यो खोलौँ।
सुझाव सङ्कलन गरेको थियो त्यो बेला। खोलौँ। अँ, नजलाइसक्यो कि होइन?
कहाँ चलाउँछ, कहीँ न कहीँ त राखायो होला नि, होइन भने फेरि एकचोटि गरौँ, फेरि लिउँ, जनमत सङ्ग्रह गरौँ होइन।
अँ, सुरक्षित छ भने हेर्नु पऱ्यो पक्कै पनि। जनताले चाह्यो भने ल्याउन सकियो होइन पक्कै पनि।
राष्ट्रपति पाल्नुभन्दा राजै राखौँ न, एउटा अभिभावक हुन्छ यार। घरमा बाउले जति हेर्छ आफ्नो छोराछोरीको गर्छ, सानो बाउले यत्रो नि गर्दैन कि, म चाहिँ त्यस्तो लाग्छ।
त्यही त। जय दाइ, अन्तिममा दर्शकको लागि के,
सानो बाउले त्यो आमालाई लुट्ने हो, खाने हो, सिद्धाउने हो, सानो बाउको काम त्यति हो।
दर्शकको लागि के आउँदैछ तपाईँ? दर्शकको लागि के आउँदैछ यतिखेर?
मेरो त आइ नै सकेको छ, ड्राइभर म माइलो 2 आइरहेछ गीत, सबले माया गरिदिइरहनु भएको छ। एउटा आइस खनाइदेऊ भन्ने गीत नै आएको थियो, त्यसलाई झन् माया गरिदिनु भएको रहेछ, 1 मिलियन कटिसक्यो एक हप्तामै होइन। अब नयाँ फिल्म आउँदैछ महाराज धिराज, भोलि मुहुर्त गर्ने भन्ने कुरा थियो, फेरि खै के के भएर रोकिरहेछ, अब खै के के हुन्छ अब।
हजुर, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।